मैले दलाल पुँजीपतिहरूको सेटिङको अगाडि आत्मसमर्पण गर्न तयार नभएकै परिणाम विभिन्न बिचौलियाहरूका सेटिङलाई भत्काउन प्रयास गरेकै परिणाम आजको राजनैतिक परिस्थिति हो। त्यसकारण दलाल पुँजीवादका विरुद्धको सङ्घर्ष पक्कै पनि हामी सबैले विचार गर्नुपर्ने सबभन्दा महत्त्वपूर्ण सङ्घर्षभित्र पर्छ। तर एकचोटि असफल भयो भन्दैमा हामीले फेरि नेपालको राष्ट्रिय स्वाधीनताको सुदृढीकरणका लागि, नेपालको समाजवादको आधार निर्माण गर्नको लागि र नेपाली कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्दै अगाडि जाने उद्देश्य फेर्ने भन्ने कुरा हुन सक्दैन। पटक पटक त्यो प्रयास हामीले गरि नै राख्नु पर्दछ। नेपालमा भएको दरबार हत्याकाण्ड र त्यसपछि निरङ्कुश राजतन्त्रको अभ्यास गर्न चाहने तथाकथित राजाहरूको प्रपञ्चहरू, त्यो सबैको विश्लेषणको आधारमा त्यो बैठकमा अब हामीले सात राजनीतिक दलसँग सहकार्यलाई अझ घनीभूत बनाउनु पर्नेछ र राजतन्त्रको अन्त्य गरेर देशलाई गणतन्त्रको एउटा नयाँ युगमा प्रवेश गराउने सम्भावना त्यति बेला मैले त्यति बेला दस्तावेजमा लेखेको थिएँ कि अब गणतन्त्रलाई कसैले रोक्न सक्दैन। हामीले युद्ध मार्फत आर्जन गरेको शक्ति र अन्य राजनीतिक दलहरूले जनआन्दोलन मार्फत आर्जन गरेको शक्तिलाई एक ठाउँमा एकीकृत र केन्द्रीकृत गर्ने बित्तिकै देश लोकतान्त्रिक गणतन्त्रको नयाँ युगमा प्रवेश गर्नेछ भनेर हामीले निष्कर्ष निकाल्यौँ र त्यसको निम्ति पहल गर्नुपर्छ भन्दै म कैयौँ दिनको पैदल यात्रापछि सात राजनीतिक दलका प्रतिनिधिहरूसँग, माधवजीहरूसँग भेटेँ मैले भूमिगतै रूपमा र हामीले बाह्र अहिले पनि के लाग्छ भने, मलाई अहिले पनि के लाग्छ भने नेकपा एमाले भित्र पनि ठुलो पङ्क्ति देशभक्तहरूको अझै छ र कम्युनिस्ट आन्दोलनप्रति ठुलो त्याग गरेका, योगदान गरेका मानिसहरूको ठुलो पङ्क्ति अहिले पनि छ। मेरो चिन्ता त्यो पङ्क्तिसँग हामी सबै आफूलाई सच्चा कम्युनिस्ट क्रान्तिकारी भन्नेहरू कसरी जोडिने भन्ने बारेमा चिन्तन मनन गरिराख्नुपर्छ र म ती सबै साथीहरूलाई पनि अपिल गर्न चाहन्छु। त्यति बेलाको दस्तावेजमा मलाई अहिले पनि के लाग्छ भने हामीले भनेका थियौँ कि गणतन्त्रमा त अब देश गयो, त्यो 62-63 को आन्दोलन सुरु हुनुभन्दा 7-8 महिना अगाडिको कुरा हो। तर त्यो गणतन्त्र कसको गणतन्त्र हुन्छ भन्ने अझै निलो छैन। त्यो गणतन्त्र फेरि दलालहरूको, पुँजीपतिहरूको गणतन्त्र हुने हो कि त्यो गणतन्त्र नेपाली जनताको गणतन्त्र हो? त्यो लडाइँ चाहिँ टुङ्गिँदैन, गणतन्त्र आउँदैन। तर हामी कम्युनिस्टहरूले जो त्याग, तपस्या, बलिदान गरेर एउटा नयाँ राजनीतिक परिस्थिति बनाउँदैछौँ, जनयुद्ध र जनआन्दोलनको शक्तिलाई एकीकृत गर्न वामपन्थीहरूले, शान्तिपूर्ण आन्दोलन भएका कम्युनिस्ट पार्टीले र जनयुद्धमा भएको कम्युनिस्ट पार्टी समेत मिलेर गणतन्त्र ल्याउन हामीले नेतृत्वदायी भूमिका खेल्यौँ भने त्यो गणतन्त्र चाहिँ जनगणतन्त्रतिर जाने सम्भावना पनि रहन्छ र त्यो गणतन्त्रभित्र बुर्जुवाहरू पनि हुन्छन् र उनीहरूले त्यो गणतन्त्रलाई फगत एउटा बुर्जुवा संसदीय गणतन्त्रभन्दा अगाडि जान दिने छैनन् भन्ने विश्लेषण। जन्म शताब्दीका पुष्पलालको जन्म शताब्दीका अवसर पारेर आयोजित यो प्रवचन गोष्ठी कार्यक्रमका अध्यक्ष तथा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष कमरेड माधव कुमार नेपाल, अन्य सबै नेता साथीहरू र कार्यक्रममा उपस्थित सम्पूर्ण कमरेडहरू र मित्रहरू, पत्रकार साथीहरू, आज म आफूले केही कुरा भन्ने भन्दा पनि मैले विभिन्न पार्टी र नेता साथीहरूका कुरा गम्भीर रूपले सुन्ने मनस्थिति बनाएर माधवजीले मलाई पटक पटक भनि नै राख्नुभयो, समयमै आउनु भएर म आएँ, सुने पनि। मैले धेरै भन्नु छैन। कमरेड पुष्पलाल नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव, नेपालमा कम्युनिस्ट घोषणापत्रलाई नेपालीमा अनुवाद गरेर त्यसको भूमिका लेखेर त्यसलाई नेपाली जनतासँग परिचित गराउने पहिलो नायक र नेपाली क्रान्तिको चरित्रबारे प्रष्ट व्याख्या गर्ने रणनीतिकार हुनुहुन्थ्यो भन्ने कुरा हामी सबैले महसुस गरेका छौँ। आज नेपालको कम्युनिस्ट आन्दोलनमा कुनै एउटा नाम, जुन नामलाई सबैले सम्मान गर्ने, आदर गर्ने, जसका विचारलाई मूलभूत रूपमा समर्थन गर्ने कोही व्यक्तित्व छ भने त्यो कमरेड पुष्पलाल नै हो। कारण कमरेड पुष्पलाल नै नेपाली कम्युनिस्ट आन्दोलनको एकताको झन्डा बन्न सक्नुहुन्छ। अन्य नेताहरूका तुलनामा कमरेड पुष्पलाल हामी सबैको र नेपालका सबै कम्युनिस्ट पार्टीहरूको विगतका तिता मिठा तमाम अनुभवहरू सहित यहाँ कुरा आइ नै सकेको छ। कमरेड पुष्पलाल जीवितै रहँदा अहिलेका ठुल्ठुला भनेका कम्युनिस्ट पार्टीका त्यति बेलाका अग्रज नेताहरूले पुष्पलाललाई गाली नै गरेर, आलोचनै गरेर, विरोधै गरेर समय बितेको थियो। तर यो हामी सबैको निम्ति खुसीको कुरा हो, अहिले सबै ती पार्टी र नेताहरू पनि गल्ती गरिएछ, पुष्पलाललाई त्यो स्तरको विरोध गर्नु ठिक थिएन रहेछ भनेर आत्मालोचना गरेको स्थिति छ र सबैले कमरेड पुष्पलाललाई सम्मान गर्नुपर्दछ। कमरेड पुष्पलालले खालि पार्टी गठन मात्रै होइन, नेपाली समाजको विकासको ऐतिहासिक भौतिकवादी व्याख्या गर्ने जमर्को गर्ने पहिलो नेता पनि कमरेड पुष्पलाल नै हो। नेपाली समाजमा मातृसत्ताको विकास कसरी भयो र यसको ऐतिहासिक भौतिकवादी व्याख्या गर्दै अहिलेसम्म कसरी आयो भनेर उहाँले जो मेहनत गर्नुभएको छ, अध्ययन अनुसन्धान गर्ने जमर्को गर्नुभएको छ, त्यो बेलाको परिस्थितिमा साँच्चै त्यो असाधारणै मान्नु पर्दछ। त्यसकारण मेरो विचारमा अहिले विभिन्न समूहमा विभाजित कम्युनिस्टहरू पनि एकताबद्ध हुने आधार कमरेड पुष्पलाल बन्न सक्नुहुन्छ। कमरेड पुष्पलालले उठाएको झन्डा अहिले पनि हामी सबैको साझा झन्डा बनिराखेको छ, बन्न सक्छ। त्यसकारण आज कमरेड पुष्पलालको जन्म शताब्दीको अवसरमा हामी सबैले लिनुपर्ने एउटा प्रतिबद्धता भनेको के हो भने हामी अझ राम्रोसँग कमरेड पुष्पलालको अध्ययन गरौँ, उहाँका राम्रा कामहरूको बारेमा छलफल गरौँ, बहस गरौँ र त्यो आलोकमा अहिले कम्युनिस्टहरूमा देखिएका वैचारिक, राजनैतिक, साङ्गठनिक र सांस्कृतिक समस्याहरू समाधान गर्न कसरी अगाडि बढ्न सकिन्छ भन्ने बारेमा विमर्श गरौँ। मेरो विचारमा कमरेड पुष्पलालको जन्म शताब्दीको उपलक्ष्यमा सन्दर्भमा आयोजित कार्यक्रममा हामीले लिनुपर्ने दृष्टिकोण यही नै हो भन्ने मलाई लाग्छ र म सबैलाई अपिल गर्न चाहन्छु, हामीले नेपालमा सामन्तवादको मूलभूत रूपमा अन्त्य गरेपछि र हामी एउटा नयाँ यात्रातिर अगाडि बढ्ने जमर्को नेपालका कम्युनिस्टहरूले गर्ने सँगै हामीले अब कम्युनिस्ट सिद्धान्तप्रति विश्वास गर्ने अनि राष्ट्रिय स्वाधीनता, राष्ट्रको आत्मसम्मानप्रति समर्पित हुने, वैदेशिक हस्तक्षेपका विरुद्ध जुझ्न चाहने र देशलाई जनवादी क्रान्तिका बाँकी कामहरू पनि पुरा गर्दै समाजवादतिरको यात्रामा अगाडि बढ्न चाहनेहरू अब एकै ठाउँमा केन्द्रित हुनुपर्छ भनेर हामीले प्रयास गर्यौँ। तपाईँ हामी सबैलाई थाहा छ, 2074 को निर्वाचनमा हामीले पहिला निर्वाचनसँगै मिलेर लड्ने, त्यसपछि पार्टीलाई एकताबद्ध गर्दै अरू कम्युनिस्ट पार्टी बाँकी रहेकासँग पनि यही उद्देश्यका साथ राष्ट्रियता, लोकतन्त्र र समाजवादप्रति समर्पित भएर एकताबद्ध गर्ने अभियानको सुरुवात हामीले गरेका थियौँ। हामीले जुन अभियानको सुरुवात गर्यौँ त्यसलाई पार्टी पङ्क्तिहरू भित्रबाट र आम जनपङ्क्तिबाट पनि राम्रो समर्थन र अनुमोदन प्राप्त भयो। निर्वाचन परिणाम, निर्वाचनमा जनताले देखाएको उत्साह र परिणाम जो झन्डै 2/3 अहिलेको निर्वाचन प्रणाली अन्तर्गत झन्डै झन्डै एउटै पार्टीलाई दुई तिहाई पुग्ने असम्भव जस्तै हुने प्रणाली छ हाम्रो। फेरि पनि हामीले त्यो एकताको सन्देश जनतामा दिँदा त्यो एकताको सन्देशलाई जनताले सहर्ष स्वीकार गरेर त्यसलाई अनुमोदन गरिदिँदा हामी दुई तिहाईको नजिक पुगेका पनि थियौँ। तर त्यो बच्न सकेन, त्यसलाई बचाउन सकिएन। म अहिले त्यसको विश्लेषणतिर व्याख्यातिर जान चाहेको पनि छैन, अहिले यो एउटा कार्यक्रममा त्यो सम्भव पनि छैन। तर एकचोटि असफल भयो भन्दैमा हामीले फेरि नेपालको राष्ट्रिय स्वाधीनताको सुदृढीकरणका लागि, नेपालको समाजवादको आधार निर्माण गर्नको लागि र नेपाली कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्दै अगाडि जाने उद्देश्य फेर्ने भन्ने कुरा हुन सक्दैन। पटक पटक त्यो प्रयास हामीले गरि नै राख्नु पर्दछ। तपाईहरुलाई थाहा छ, मैले त पछिल्लो चोटि पनि कम्युनिस्ट आन्दोलनलाई, वामपन्थी आन्दोलनलाई एकताबद्ध गर्ने उद्देश्यमा आधारित भएर नै फेरि एकचोटि हामीले देशभक्त शक्तिहरूलाई एकताबद्ध गर्ने आवश्यकतालाई महसुस गरेर नै मैले एकचोटि फेरि जमर्को गरेकै हो। अहिले म त्यहाँ के के भयो भन्ने धेरै भन्न चाहन्न। मलाई अहिले पनि के लाग्छ भने नेकपा एमाले भित्र पनि ठुलो पङ्क्ति देशभक्तहरूको अझै छ र कम्युनिस्ट आन्दोलनप्रति ठुलो त्याग गरेका, योगदान गरेका मानिसहरूको ठुलो पङ्क्ति अहिले पनि छ। मेरो चिन्ता त्यो पङ्क्तिसँग हामी सबै आफूलाई सच्चा कम्युनिस्ट क्रान्तिकारी भन्नेहरू कसरी जोडिने भन्ने बारेमा चिन्तन मनन गरिराख्नुपर्छ। र म ती सबै साथीहरूलाई पनि अपिल गर्न चाहन्छु, हामी सबै प्रगतिशील देशभक्त वामपन्थी र कम्युनिस्ट शक्तिहरूलाई एकताबद्ध गर्ने क्रान्तिकारीहरूको पटक पटकको प्रयासलाई कुन त्यस्तो शक्ति र त्यस्तो प्रवृत्ति हो जसले सफल हुन दिइराखेको छैन, पटक पटक त्यसलाई सेबोटेज गरिराखेको छ, त्यसको बारेमा विचार गर्न, चिन्तन मनन गर्न पनि म सबैलाई अपिल गर्न चाहन्छु। त्यहाँ अहिले भर्खरै हाम्रो कमरेड झलनाथ खनालले भन्नुभयो, झलनाथजीले, म चाहिँ त्यसको अहिले भर्खरको एकदम ताजा भुक्तभोगी हो। दलाल पुँजीवादको समस्या यति बेला नेपाली कम्युनिस्ट आन्दोलनभित्र, क्रान्तिकारी आन्दोलनभित्रको एउटा प्रमुख समस्या हो। म अहिले भर्खरै सरकारबाट बाहिर आउँदै गर्दा सायद तपाईहरुले पनि मैले पार्लियामेन्टमा दिएको स्टेटमेन्ट सुन्नुभयो होला, मैले दलाल पुँजीपतिहरूको सेटिङको अगाडि आत्मसमर्पण गर्न तयार नभएकै परिणाम विभिन्न बिचौलियाहरूका सेटिङलाई भत्काउन प्रयास गरेकै परिणाम आजको राजनैतिक परिस्थिति हो। त्यसकारण दलाल पुँजीवादका विरुद्धको सङ्घर्ष पक्कै पनि हामी सबैले विचार गर्नुपर्ने सबभन्दा महत्त्वपूर्ण सङ्घर्षभित्र पर्छ। मैले अहिले यो मञ्चमा योभन्दा धेरै अहिले म भन्न चाहन्न। समयले बिस्तारै सबै तथ्यहरूलाई बाहिर ल्याउने नै छ, के के षड्यन्त्र, के के चालबाजीहरू कसरी भए भन्ने कुरा। र हामीले आज पुष्पलालको जन्म शताब्दीका सन्दर्भमा प्रवचन गरिराखेका छौँ। हामीले लिने सङ्कल्प भनेको फेरि पनि इतिहासबाट शिक्षा लिने हो, विगतका राम्रा कामहरूबाट प्रेरणा लिने हो, कमी कमजोरीबाट शिक्षा लिने र त्यसलाई सच्याउन प्रयत्न गर्ने हो र राम्रा शक्तिहरूलाई, सकारात्मक शक्तिहरूलाई एकताबद्ध गर्दै समाजवादी आन्दोलनलाई नयाँ चरणमा पुर्याउन सङ्कल्प लिने हो। मलाई लाग्छ त्यही सङ्कल्प नै कमरेड पुष्पलालप्रति सच्चा श्रद्धाञ्जली पनि हुन्छ। मैले जति बेला जनयुद्धको नेतृत्व गर्दै थिएँ त्यति बेला पनि सकारात्मक शक्ति, प्रवृत्ति र नेताहरूको बीचमा हाम्रो लगातार छलफल हुन्थ्यो। अहिले यो कार्यक्रमका अध्यक्ष कमरेड माधव कुमार नेपाल र मेरो बीचमा त यति धेरै छलफल जनयुद्धको कालभरि पनि भइ नै राख्यो। राजतन्त्रका विरुद्ध गणतन्त्रका पक्षमा, संविधान सभाका पक्षमा वातावरण कसरी तयार गर्ने भन्ने बारेमा थुप्रै बहस, विचार विमर्शहरू चलि नै राखे, जसले एउटा नयाँ राजनैतिक वातावरण बनायो। जनयुद्ध र जनआन्दोलनलाई एकै ठाउँमा जोड्ने एउटा वातावरण बनायो र देश संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आउने आधार बन्यो। त्यति बेला जब हामी 12 बुँदे समझदारीको तयारीलाई अन्तिम रूप दिँदै थियौँ, म रुकुम जिल्लाको चुनमाङ भन्ने ठाउँमा केन्द्रीय समितिको बैठकको अध्यक्षता गर्दै थिएँ। त्यहाँ हाम्रो बीचमा भइरहेका छलफलहरू, नेपालमा भएको दरबार हत्याकाण्ड र त्यसपछि निरङ्कुश राजतन्त्रको अभ्यास गर्न चाहने तथाकथित राजाहरूको प्रपञ्चहरू, त्यो सबैको विश्लेषणको आधारमा त्यो बैठकमा अब हामीले 7 राजनीतिक दलसँग सहकार्यलाई अझ घनीभूत बनाउनु पर्नेछ र राजतन्त्रको अन्त्य गरेर देशलाई गणतन्त्रको एउटा नयाँ युगमा प्रवेश गराउने सम्भावना प्रबल भएको छ। र मैले त्यति बेला दस्तावेजमा लेखेको थिएँ कि अब गणतन्त्रलाई कसैले रोक्न सक्दैन। हामीले युद्ध मार्फत आर्जन गरेको शक्ति र अन्य राजनीतिक दलहरूले जनआन्दोलन मार्फत आर्जन गरेको शक्तिलाई एक ठाउँमा एकीकृत र केन्द्रीकृत गर्ने बित्तिकै देश लोकतान्त्रिक गणतन्त्रको नयाँ युगमा प्रवेश गर्नेछ भनेर हामीले निष्कर्ष निकाल्यौँ र त्यसको निम्ति पहल गर्नुपर्छ भन्दै म कैयौँ दिनको चाहिँ पैदल यात्रापछि 7 राजनीतिक दलका प्रतिनिधिहरूसँग, माधवजीहरूसँग भेटेँ मैले भूमिगतै रूपमा र हामीले 12 बुँदे समझदारी बनायौँ। त्यति बेलाको दस्तावेजमा मलाई अहिले पनि के लाग्छ भने हामीले भनेका थियौँ कि गणतन्त्रमा त अब देश गयो, त्यो 62-63 को आन्दोलन सुरु हुनुभन्दा 7-8 महिना अगाडिको कुरा हो। तर त्यो गणतन्त्र कसको गणतन्त्र हुन्छ भन्ने अझै निलो छैन। त्यो गणतन्त्र फेरि दलालहरूको, पुँजीपतिहरूको गणतन्त्र हुने हो कि त्यो गणतन्त्र नेपाली जनताको गणतन्त्र हो? त्यो लडाइँ चाहिँ टुङ्गिँदैन, गणतन्त्र आउँदैन। तर हामी कम्युनिस्टहरूले जो त्याग, तपस्या, बलिदान गरेर एउटा नयाँ राजनीतिक परिस्थिति बनाउँदैछौँ, जनयुद्ध र जनआन्दोलनको शक्तिलाई एकीकृत गर्न वामपन्थीहरूले, शान्तिपूर्ण आन्दोलन भएका कम्युनिस्ट पार्टीले र जनयुद्धमा भएको कम्युनिस्ट पार्टी समेत मिलेर गणतन्त्र ल्याउन हामीले नेतृत्वदायी भूमिका खेल्यौँ भने त्यो गणतन्त्र चाहिँ जनगणतन्त्रतिर जाने सम्भावना पनि रहन्छ र त्यो गणतन्त्रभित्र बुर्जुवाहरू पनि हुन्छन् र उनीहरूले त्यो गणतन्त्रलाई फगत एउटा बुर्जुवा संसदीय गणतन्त्रभन्दा अगाडि जान दिने छैनन् भन्ने विश्लेषण हामीले गरेका थियौँ। आज फर्केर हेर्दा संविधान सभाभित्र भएका बहसहरू, छलफलहरू, संविधान सभाबाट संविधान बनिसकेपछि पनि यो संविधानका मूलभूत प्रस्तावनाहरूलाई बदल्न चाहने, समावेशितालाई, समानुपातिकतालाई, सङ्घीयतालाई र गणतन्त्रको प्रगतिशील पक्षलाई कमजोर पार्न चाहने प्रवृत्ति कम्युनिस्ट आन्दोलनैभित्र देखा पर्यो। संविधानलाई कुल्चिन चाहने, संसद विघटन असंवैधानिक ढङ्गले गर्न चाहने प्रवृत्तिसँग पनि हामी बहस गऱ्यौँ, सङ्घर्ष पनि गऱ्यौँ। अहिले पनि के कुरा प्रश्न छ भने संसदको सङ्ख्याको हिसाबले पहिलो र दोस्रो पार्टी मिल्ने सामान्यत त्यो स्वाभाविक मानिँदैन, कथित संसदीय लोकतन्त्रमा त झन् मानिँदैन। तर अहिले त्यो अभ्यास गर्न खोजिँदैछ, दुई दलीय सिस्टममा लैजाने उद्देश्यका साथ, संविधान संशोधनको उद्देश्यका साथ। यहाँ केही साथीहरूले भन्नुभयो यहाँ तिनवटा धारका कुरा त्यस्तो छैन, संविधान संशोधनै गर्न हुँदैन कसैले पनि भनेको छैन। अझ हामीले त संविधान संशोधन गर्नुपर्छ भन्नेमा छौँ हामी।
किनकि संविधान सभामा महिलाको अधिकार अथवा अरू उत्पीडित वर्ग समुदायको अधिकार अझै पुगेको छैन। किनभने त्यो अधिकारलाई अझ बढोत्तरी गर्नुपर्छ भनेर रिजर्भेसन राख्ने, भिन्न मत राख्ने, नोट अफ डिसेन्ट राख्ने पार्टी हुनुको नाताले हामी संविधान संशोधनको पक्षमा छौँ। तर हाम्रो विरोध संविधान संशोधनको नाममा प्रतिगमनतिर नेपाली जनताले निकै ठुलो त्याग र बलिदान गरेर प्राप्त गरेको अधिकार खोज्ने जो दुस्साहस हुँदैछ, हाम्रो त्यहाँ विरोध हो। हामी कुनै हालतमा त्यसो गर्न दिइने छैनौँ। हामी फेरि जरुरी पर्छ भने सडकमा पलेटी कसेर भए पनि, जनताको साथमा बसेर भए पनि तिनीहरूको त्यो दुष्प्रयासलाई सफल हुन दिने छैनौँ भनेको हो हामीले। कारण संविधान संशोधनको सैद्धान्तिक विरोध होइन। संविधान सभाबाट बनेको संविधानको एउटा मूलभूत विशेषता के हो भने यसले परिवर्तनलाई आत्मसात गरेको छ। समय समयमा जनभावना अनुसार, जनताको आवश्यकता, राष्ट्रको आवश्यकता अनुसार संविधानका सबै पक्षहरू, प्रावधानहरू संशोधन हुन सक्छन् भनेर खुला ढोका खुला राखेको छ। खालि देशको राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता, जनताको सार्वभौम सत्ता जस्ता आधारभूत कुरा ती मात्रै अपरिवर्तनीय छन्। अरू सबै राजनीतिक प्रणाली, सिद्धान्त, मान्यता ती सबै जनताको चाहना र जनताको आवश्यकता र समयको आवश्यकता अनुसार परिवर्तन गर्न सकिन्छ भनेर भनिएको छ। संविधान सभाबाट बनेको संविधान असाध्यै प्रगतिशील राम्रो पक्ष पनि यही हो भन्ने मलाई लाग्छ। त्यसमा थुप्रै राम्रा कुराहरू पनि छन्, थुप्रै सीमाहरू पनि छन्। तर अहिले दुईटा पार्टीले गर्न खोजेको संविधान संशोधन भनेको नेपाली जनताले प्राप्त गरेका अधिकारलाई पनि खोज्न खोज्ने, त्यसलाई उल्ट्याउने र देशलाई फेरि पहिलेकै निरङ्कुशतातिर लैजान चाहने, देशमा भएका विभिन्न विचार, राजनीतिक प्रवृत्ति तिनीहरूको बीचमा बहस छलफल हुन नदिने। अहिले एउटा कुरा आइराखेको छ, थ्रेसहोल्डको कुरा तपाईँहरूले पनि सुन्नुभएको होला। थ्रेसहोल्ड बढाएर साना पार्टीहरू सबैलाई निस्तेज पार्ने, तिनीहरूको अस्तित्व विहीन बनाउने र अनि तथाकथित दुई पार्टी सिस्टम जो पश्चिमा देशहरूमा चल्ने गरेको छ त्यसैमा नेपाललाई पनि जबरजस्ती लान खोज्ने र अनि त्यही मार्फत अधिनायकवादतिर देश लाने कोसिस भएको हुनाले नै हाम्रो विरोध हो, हाम्रो विरोध हो र हामी त्यसलाई अन्त्यसम्म हामी जान्छौँ भन्ने कमिटमेन्ट पनि हामीले गरेका छौँ। संसदमा मैले विश्वासको मत लिँदै गर्दा बडो विचित्रको परिघटनाहरू भए, म त्यतापट्टि धेरै जान त चाहन्न, तर हामीले त्यहाँ अपिल गरेको फेरि पनि नेपाली जनताका सबै वर्ग, समुदाय, सबै जात जाति, भाषा भाषी सबैलाई गरेको अपिल के हो भने खबरदार, नेपाली जनताले लामो सङ्घर्ष र बलिदान, अब त 75 वर्षको कम्युनिस्ट आन्दोलन, यस बीचमा भएका सामन्तवाद विरोधी, साम्राज्यवाद विरोधी सङ्घर्षमा भएका बलिदानहरू र उपलब्धिहरूमाथि फेरि पनि औँलो ठड्याउन खोजिएको छ। त्यसलाई रोक्नु पर्दछ। जनताको तागतले त्यसलाई रोक्नै पर्दछ, रोक्न सकिन्छ। हामीले त्यही अपिल गरेका छौँ। आज कमरेड पुष्पलालको जन्म शताब्दीको उपलक्ष्यमा पनि हामीले एउटा सङ्कल्प लिनै पर्दछ। एउटा त के हो भने सबै सच्चा देशभक्त, राष्ट्रवादी, सबै प्रगतिशील वामपन्थी र कम्युनिस्ट शक्तिहरूलाई एकै झन्डामुनि ल्याउने हाम्रो प्रयास छोडिन हुँदैन। कतिपय मानिसहरूलाई एकचोटि धोका भयो, कुनै नेतृत्व विशेषले विश्वासघात गर्यो भन्दैमा कम्युनिस्ट आन्दोलनको, वामपन्थी आन्दोलनको, नेपालको राष्ट्रवादी आन्दोलनको एकताको महत्त्व घट्दैन र सच्चा कम्युनिस्टहरूले र क्रान्तिकारीहरूले त्यो एकताको निम्ति प्रयास पनि छोड्दैन। उनीहरू निरन्तर त्यो प्रयास जारी राख्छन्। मलाई विश्वास छ एक दिन हामी त्यसमा सफलता प्राप्त गर्नेछौँ र प्रतिक्रान्तिकारीहरू, प्रतिगमनकारीहरूले संविधानमाथि घात गर्ने दुस्साहस सफल हुने छैन। मलाई लाग्छ हामी सबैले आज कमरेड पुष्पलाललाई स्मरण गर्दै गर्दा, उहाँका योगदानहरूको चर्चा गर्दै गर्दा आजको नेपालमा हामीले लिनुपर्ने सङ्कल्प यही हो भन्ने लाग्छ। यति भन्दै र फेरि एकचोटि कमरेड पुष्पलालप्रति श्रद्धा सुमन व्यक्त गर्दै बिदा हुन्छु र आयोजकलाई धन्यवाद भन्न